नमस्कार छ सम्पूर्णजनालाई। लोकसेवामा सोधिएका तथा सम्भावित प्रश्नहरूको समाधान च्यानल पेसी सोलुसन 143 मा सम्पूर्ण लोकसेवा तयारीकर्तालाई हार्दिक स्वागत छ। यही मिति 2082 साल मङ्सिर 5 गते लोकसेवाद्वारा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सामान्य प्रशासन चौथो तहको प्रथम पत्रको समाधान र समाधानसँगै थप महत्त्वपूर्ण जीके लिएर उपस्थित भइसकेको छु। भिडियो सुरु गर्दै गर्दा तपाईहरू लाइक सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आउनुहोस्, ढिला नगरिकन आजको टपिक सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, पूर्वदेखि पश्चिम दिशाका आधारमा तल दिएका तालहरूको सही क्रम छनौट गर्नुहोस्। यहाँ जम्मा चारवटा ताल दिएको छु। जाखेरा ताल, साल्पा पोखरी, सुरमा सरोवर र रुकुमिनी दह। र यसको सही क्रम यानि कि पूर्वदेखि पश्चिममा अप्सन बी हुन आउँछ, जुन चाहिँ साल्पा पोखरी, जाखेरा ताल, रुकुमिनी दह र सुरमा सरोवर। र थप जानकारीको लागि हामी तल हेर्न सक्छौँ। पहिलो चारवटा हेरौँ। साल्पा पोखरी भोजपुर जिल्लामा पर्दछ भने जाखेरा ताल कपिलवस्तु। त्यस्तै जाखेरा ताल, यहाँ कन्फ्युजन नहुनुहोला, जाखेरा ताल छुट्टै हो, जाखेरा ताल छुट्टै हो। जाखेरा ताल कपिलवस्तुमा पर्दछ भने जाखेरा ताल दाङमा पर्दछ। त्यस्तै रुक्मिणी दह यो पूर्वी रुकुममा पर्दछ र स्थानीय भाषामा कमलदह पनि भन्ने गर्दछ। त्यस्तै सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ। जल्पा ताल बागलुङ, खप्तड ताल डोटी, बाह्रकुने ताल दाङ, स्यार्पु ताल जाजरकोट, तिलिचो ताल मनाङ, 20 हजारी ताल चितवन, नागपोखरी काठमाडौँ, रानी पोखरी काठमाडौँ, झिलमिला ताल कञ्चनपुर, ज्ञानकुण्ड धनुषा, लौसा ताल रूपन्देही, घोडाघोडी ताल कैलाली, सीताकुण्ड सुनसरी, फेवा रूपा मैदी बेगनास ताल कास्की, सेप फोक्सुण्डो ताल अथवा रिग्मो ताल डोल्पा, चोरोल्पा ताल दोलखा, महेन्द्र ताल अथवा रारा ताल मुगु, कसरा ताल चितवन, बुलबुले ताल सुर्खेत, रानी पोखरी काठमाडौँ, रानी ताल कञ्चनपुर, गोसाइकुण्ड रसुवा, गैडहवा ताल रूपन्देही, सग्रहवा ताल रूपन्देही, जगदीशपुर ताल कपिलवस्तुमा पर्दछन्। त्यस्तै हामी अर्को प्रश्नमा जाउँ। दिएका कथन मनन गरी गलत कथन चयन गर्नुहोस्। यसको अप्सन एमा चाहिँ राई जातिको मुख्य बसोबास स्थल दाङ जिल्ला हो, यो करेक्ट हो। विद्यापति नेपाल भाषाका प्रसिद्ध कवि हुन्, यो चाहिँ गलत रहेछ। चाङ्गुनारायण मन्दिर प्यागोडा शैलीमा निर्मित छ, यो प्यागोडा शैलीमै छ। त्यसपछि पुटपुटे नाच गुरुङ जातिमा प्रचलित छ, यो पनि ठिक हो। त्यही भएर अप्सन बी यसको करेक्ट एन्सर हो। अप्सन बीमा विद्यापति मैथिली साहित्यका महाकवि हुन्। त्यस्तै तेस्रो प्रश्नमा जाउँ। हिउँदको गीत नामक उपन्यासको लेखक को हुन्? यो तीर्थ गुरुङ हुन्। त्यस्तै मल्लकालमा फौजदारी प्रकृतिको मुद्दाको पुनरावेदन सुन्ने निकायलाई के भनिन्थ्यो? यसको सही एन्सर रहेको छ इटा चप्ली। र यसको थप जानकारीमा ढाल्पा, कुलो नहर आदिको रेखदेख गर्ने निकाय, पञ्चस मुख्य सानातिना झगडा हेर्न बुढापाकाको समूह, टक्सारी मुद्रा टक्सरी गर्ने स्थान, विषय जिल्ला, भाजदारी सभा भनेको राजसभालाई चिनिन्थ्यो। त्यस्तै हामी पाँचौँ प्रश्नमा जाउँ। मुख्य गरेर सल्ला, चाप, कटुस, ओखर, गुराँस, चिलाउने जस्ता बोट बिरुवाहरू कुन प्रकारको वनमा पाइन्छ? यो चाहिँ समशीतोष्ण सदाबहार कोणधारी अप्सन सी भन्ने वनमा पाइन्छ। र यसको थप जानकारीमा हामी हेरौँ, 2024 अनुसार नेपालमा कुल वन क्षेत्र 46.08% हुन पुगेको छ। त्यस्तै हामी नेपालमा पाइने वन जङ्गल जम्मा 5 प्रकारको रहेछन्। हामी तलबाट सुरु गरौँ। उष्ण प्रदेशीय सदाबहार वनस्पति, यसमा साल, सिसो, खैर, पिपल जस्ता वनस्पतिहरू पाइने गर्दछन् र यो उष्ण प्रदेशीय सदाबहार वनस्पति 60 मिटरदेखि 1200 मिटरसम्म फैलिएको छ। त्यस्तै समशीतोष्ण पतझर वनस्पति, जसमा गुराँस, चाप, ओखर, उतिस जस्ता बोट बिरुवाहरू पाइने गर्दछन्। समशीतोष्ण पतझर वनस्पति 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने गर्दछ। त्यसै समशीतोष्ण सदाबहार कोणधारी वनस्पति, यसमा सल्ला, देवदार, भोजपत्र, गुराँस, उतिस, कटुस, चाप, चिलाउने जस्ता वनस्पतिहरू पाइने गर्दछन्। यो चाहिँ 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने गर्दछ। त्यसै लेकाली वनस्पतिमा जडीबुटीहरू पाउने गर्दछन्। त्यसै पाँचआउले, जटामासी, एर्सागुम्बा जस्ता वनस्पतिहरू पाइने गर्दछन्। यी चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने गर्दछन्। त्यस्तै टुन्ड्रा वनस्पति, यो सबभन्दा अग्लो वन जङ्गलमा आउने गर्दछन्। यसमा फन्जाइ, लेउ, झ्याउ, काई जस्ता वनस्पतिहरू पाइने गर्दछन्। यो चाहिँ 5000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा पाइने गर्दछन्। त्यस्तै हामी छैठौँ प्रश्नमा जाउँ। दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ? यो चाहिँ 70 मेगावाट रहेको छ। त्यस्तै नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना रहेको छ। र थप जानकारीमा हामी यहाँ हेर्न सक्छौँ जलविद्युत आयोजना र उत्पादन क्षमता हामी तल हेर्न सक्छौँ। काली गण्डकीको 144 मेगावाट, मध्य मर्स्याङ्दी 70 मेगावाट, मर्स्याङ्दी 69 megawatt, Kulekhani 1 60 megawatt, Khimti 60 megawatt, Kulekhani 2 32 megawatt, Trishuli 21 megawatt, Chilime 22 megawatt, Gandaki 15 megawatt, Modi Khola 18.8 megawatt, Devighat 14.1 megawatt, Sunkoshi 10.5 megawatt, Chameliya 30 megawatt र भोटेकोशी 45 मेगावाट रहेका छन्। त्यस्तै हामी सातौँ प्रश्नमा जाउँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर रहेको छ? यो चाहिँ 1517 अमेरिकी डलर रहेको छ। त्यस्तै आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यो चाहिँ 25.16% रहेको छ। त्यस्तै हामी थप विवरणमा हामी हेर्न सक्छौँ। आर्थिक सर्वेक्षण 2081-82 को थप विवरण, आर्थिक वृद्धि भनेको 4.61%। त्यस्तै अर्थतन्त्रको आकार अथवा कुल ग्रास उत्पादन रु 61 खर्ब 7 अर्ब रहेका छन्। मुद्रास्फीति दर भनेको 4.7%। त्यस्तै कुल ग्रास उत्पादनमा योगदान कृषि क्षेत्रको 25.16%, उद्योग क्षेत्रको 12.83%, जुन चाहिँ भर्खरै सङ्गठित संस्थाको चौथो तहको प्रिटेस्टमा सोधिसकेको क्वेसन हो। त्यस्तै सेवा क्षेत्रको 62.01% र विद्युतीय पहुँच 99%, विद्युत उत्पादन 3602 मेगावाट, इन्टरनेट घनत्व 144.23 र टिभीको पहुँच भनेको 72%मा पुगेको छन्। त्यस्तै अब आर्थिक सर्वेक्षण 2080-81 को जानकारी हामी हेर्न सक्छौँ। आर्थिक वृद्धि दर अहिले 4.61 छ भने 2080-81 मा आर्थिक वृद्धि दर 3.87 मात्र थियो। त्यस्तै प्रति व्यक्ति आय 1456 अमेरिकी डलर मात्र थियो। त्यस्तै कुल ग्रास उत्पादनमा योगदान कृषि क्षेत्रको 24.09% थियो भने उद्योग क्षेत्रको 13% र सेवा क्षेत्रको 62.9% रहेको थियो। त्यस्तै हामी 9 प्रश्नमा जाउँ। सापटा अथवा SAPTA मा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् र साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति महेश आचार्य हुन्। र हामी तल हेर्न सक्छौँ सापटा र साफ्टा यी दुईटा एउटै संस्था हो, तर पछि आएर नामाङ्कन नाम चेन्ज गरेको मात्र हो। हामी यहाँ हेर्न सक्छौँ साप्टामा हामी थप जानकारी, साप्टाको फुल फर्म रहेको छ South Asian Preferential Trade Agreement रहेको छ। यसको अवधारणा सार्कको छैठौँ सम्मेलनमा श्रीलङ्काले ल्याएका हुन्, जुन चाहिँ छैठौँ सम्मेलन सन् 1991 तिर भएको थियो। त्यस्तै हस्ताक्षर सार्कका सातौँ सम्मेलनमा हस्ताक्षर गरेका थिए र सातौँ सम्मेलन चाहिँ सन् 1993 अप्रिल 11 मा भएको थियो। त्यस्तै अनुमोदन गर्ने प्रथम देश नेपाल हो र नेपालले कहिले अनुमोदन गरेको? अब इङ्ग्लिस डेटमा भन्नुपर्दा सन् 1973 सेप्टेम्बर 28 अथवा विक्रम सम्वत 2050 आश्विन 12 मा अनुमोदन गरेका थिए। त्यस्तै अनुमोदन गर्ने अन्तिम देश भनेको बङ्गलादेश हो, जसले सन् 1995 नोभेम्बर 5 मा गरेका थिए। त्यसै साप्टाको लागू चाहिँ सन् 1995 डिसेम्बर 7बाट भएको र साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति महेश आचार्य हुन् र साप्टामा जम्मा 25वटा धारा रहेका छन्। त्यस्तै साप्टा अथवा SAFTA, जसको full form South Asian Free Trade Area हो र साप्टालाई साफ्टा अथवा SAPTA लाई SAFTA मा परिणत गर्ने निर्णय दशौं सम्मेलनबाट गरेको हो र यसमा हस्ताक्षर चाहिँ सन् 2004 जनवरी 6 12औं सम्मेलनमा गरेको। जस्तो कि अब गर्ने निर्णय 10औं सम्मेलनबाट गर्यो भने हस्ताक्षर चाहिँ 12औं सम्मेलनबाट गरेको। त्यस्तै लागू सन् 2006 जनवरी 1 देखि लागू गरेको र साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति डाक्टर भेषबहादुर थापा हुन् र यसमा धारा 25 र सिद्धान्त चाहिँ 4वटा रहेका छन्। त्यस्तै हामी 10औं प्रश्नमा जाउँ। Experimental advanced super conducting tokamak अथवा EAST अर्थात् चीनद्वारा निर्मित कृत्रिम सूर्य आर्टिफिसियल सन चीनको कुन सहरमा स्थापना गरिएको छ? यो चाहिँ हेफै सहरमा स्थापना गरिएको छ। त्यस्तै टेलिभिजनको रिमोट कन्ट्रोल प्रविधिमा कुन विद्युत चुम्बकीय तरङ्गको उपयोग गरिएको हुन्छ? यो चाहिँ इन्फ्रारेड तरङ्गको उपयोग गरिएको हुन्छ। त्यस्तै इकोकार्डियोग्राफी नामक यन्त्र मानव शरीरको कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? यो चाहिँ मुटुको लागि प्रयोग गर्ने गर्दछ। त्यस्तै हैजा कुन कीटाणुको कारणले लाग्छ? यो चाहिँ भाइब्रियो कोलेरा भन्ने नामक कीटाणुले लाग्छ। त्यस्तै नेपालको गाउँपालिकाविहीन जिल्ला तलका मध्ये कुन हो? यो चाहिँ हाम्रो नेपालमा गाउँपालिकाविहीन जिल्ला जम्मा दुईवटा रहेका छन्, काठमाडौँ र भक्तपुर। यहाँ भक्तपुर दिएको हुनाले हामी अप्सन बी यसको करेक्ट एन्सर मान्छौँ। त्यस्तै थप जानकारीमा हामी हेर्न सक्छौँ गाउँपालिका 460 वटा रहेका छन् भने र गाउँपालिकामा जम्मा 5 देखि 21 वटा वडा सङ्ख्या हुने व्यवस्था रहेका छन्। त्यस्तै बढी वडा सङ्ख्या भएको गाउँपालिका पुथा उत्तर गङ्गा गाउँपालिका हो, जहाँ चाहिँ 14 वटा वडा सङ्ख्या रहेका छन्। त्यस्तै बढी गाउँपालिका भएको प्रदेश कोशी जम्मा 88 वटा। त्यस्तै बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, जसमा 11 वटा गाउँपालिका। त्यस्तै क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका नामखा गाउँपालिका हुम्ला जिल्लामा पर्दछन् भने जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका बैजनाथ गाउँपालिका हुन्। त्यस्तै अब दायाँतिर हेर्न सक्छौँ कम गाउँपालिका भएको प्रदेश चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश हो, जहाँ 54 वटा गाउँपालिका पर्दछन्। भनेपछि कम गाउँपालिका भएको जिल्ला चितवन हो, जहाँ एउटा मात्र गाउँपालिका रहेका छन्, जुन चाहिँ इच्छा कामना गाउँपालिका हो। त्यस्तै क्षेत्रफलको आधारमा सानो गाउँपालिका परमानीपुर गाउँपालिका, जुन चाहिँ बारामा पर्दछ र जनसङ्ख्याको आधारमा सानो गाउँपालिका नार्फाभूमि गाउँपालिका, जुन चाहिँ मनाङमा पर्दछ। त्यस्तै गाउँपालिका नभएको जिल्ला दुईवटा रहेका छन्, जुन चाहिँ काठमाडौँ र भक्तपुर हो। त्यस्तै बराबर क्षेत्रफल भएको गाउँपालिका ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका, यी दुईटाको क्षेत्रफल बराबर रहेको छ र यी दुईटाको क्षेत्रफल 126.91 वर्ग किलोमिटर रहेको छन्। त्यस्तै हामी 15औं क्वेसनमा जाउँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुनमा आधारित हुने व्यवस्था छ? यो चाहिँ अप्सन सी, यानि कि सहभागिता, सहअस्तित्व र समन्वयमा आधारित हुने व्यवस्था रहेका छन्। त्यस्तै प्रदेश व्यवस्थिका संसदमा कुल जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? यो चाहिँ 550 जना रहने व्यवस्था रहेका छन्। त्यस्तै स्थानीय तह भन्नाले तल दिएका मध्ये कुन निकायलाई बुझाउँदैन? स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ र यहाँ जिल्ला समन्वय समिति भनेको बुझाउँदैन, त्यही भएर अप्सन सी यसको करेक्ट एन्सर हो। त्यस्तै नेपालको इतिहासमा कुन राजाको पालादेखि द्वैत शासनको सुरुवात भएको मानिन्छ? यो बसन्तदेवको पालादेखि द्वैत शासनको सुरुवात भएको। त्यस्तै 19औं प्रश्नमा राज्यका निर्देशन सिद्धान्त समावेश भएको नेपालको पहिलो संविधान कुन हो? यो चाहिँ अप्सन ए नेपालको अन्तरिम शासन विधान 2007 ले राज्यका निर्देशन सिद्धान्त समावेश भएको नेपालको पहिलो संविधान हो। त्यस्तै नेपालको संविधानमा खाद्य सम्बन्धी हक कुन धारामा रहेको छ? यो चाहिँ धारा 36 मा खाद्य सम्बन्धी हक रहेका छन्। त्यस्तै हामी प्रश्न 21 मा जाउँ। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकारले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो चाहिँ नेपाल सरकारले व्यवस्था गरिएको छ। त्यस्तै आयुर्वेद कुन वेदको उपवेद हो? यो चाहिँ ऋग्वेदको उपवेद आयुर्वेद हो। र हामी अर्कोमा हेर्न सक्छौँ यजुर्वेदको उपवेद धनुर्वेद, सामवेदको उपवेद गन्धर्ववेद र अथर्ववेदको उपवेद शिल्पवेद हुन आउँछ। त्यस्तै इराकको पुरानो नाम के हो? तेस्रो प्रश्न रहेको छ, इराकको पुरानो नाम के हो? इराकको पुरानो नाम मेसोपोटामिया हो। र हामी थप विवरण हेर्न सक्छौँ।
इरानको पुरानो नाम पर्सिया, श्रीलङ्काको सिलोन, जापानको निप्पन, मलेसियाको मलाया, लेसोथोको बासुतोल्यान्ड, कम्बोडियाको कम्पुचिया, म्यानमारको बर्मा, ब्रुनाईको बोर्नियो, नेदरल्यान्डको हल्यान्ड, जिम्बाब्वेको दक्षिण रोडेसिया, थाइल्यान्डको सियान, अफगानिस्तानको गान्धार, फिलिपिन्सको श्रीविजय, भियतनामको अन्नाम, ताइवानको फार्मोसा, घनाको गोल्ड कोस्ट, अल्जेरियाको नुमिडिया, साउदीको आवासस्थान, कङ्गोको जाइरे र इथियोपियाको एबिसिया रहेका छन्। त्यस्तै 24औं प्रश्न रहेको छ, गोबी कुन महादेशमा पर्दछ? यो चाहिँ एसियामा पर्दछ। त्यस्तै हामी थप विवरण हेर्न सक्छौँ। एसियामा पर्ने अरेबियन गोबी, थार, त्यस्तै उत्तर अमेरिकामा ग्रेट ब्रिटेन, अन्टार्क्टिकामा अन्टार्क्टिक, अफ्रिकामा सहारा, यो दक्षिण अमेरिकामा टोगा गोइना र अस्ट्रेलियामा ग्रेट ब्रिटेन जस्ता मरुभूमिहरू पर्दछन्। त्यस्तै युरोप र एसिया महादेशलाई जोड्ने पर्वत अथवा पर्वत श्रृङ्खला तलका मध्ये कुन हो? यो चाहिँ युराल पर्वत श्रृङ्खला चाहिँ युरोप र एसियालाई जोड्ने गर्दछ। र हामी थप विवरणमा यहाँ हेर्न सक्छौँ। हिमालय पर्वतमाला विश्वको अग्लो पर्वतमाला, विश्वको अग्लो स्थानको पर्वतमाला चाहिँ हिमालय पर्वतमाला हो र यो चाहिँ एसिया महादेशमा पर्दछ र यसको लम्बाइ 2400 किलोमिटर रहेको छ। फैलावट चाहिँ नेपाल, भारत, चीन, पाकिस्तान र भुटानमा पर्दछ। त्यस्तै एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला विश्वको लामो पर्वतमाला चाहिँ एन्डिज पर्वतमाला हो, जसको लम्बाइ 7200 किलोमिटर रहेका छन्। त्यस्तै यो चाहिँ दक्षिण अमेरिकामा रहेका छन् र यसको एन्डिज पर्वतमालाको अवस्थिति सङ्घीय खरिदार 2081 मा सोधिएको हो। त्यस्तै यसको फैलावट चाहिँ 60वटा देशमा रहेका छन्, जसको सूत्र रहेको छ ABCKPV अथवा Argentina, Bolivia, Chile, Colombia, Peru, Venezuela र इक्वेडर रहेका छन्। त्यस्तै एटलस पर्वतमाला यो चाहिँ अफ्रिका महादेशमा पर्दछ। यसको लम्बाइ 2500 किलोमिटर रहेको छ र यसको फैलावट चाहिँ अल्जेरिया, मोरोक्को र ट्युनिसिया रहेका छन्। त्यस्तै हामी रकी पर्वतमाला यो चाहिँ उत्तर अमेरिका, यसको लम्बाइ चाहिँ 4830 किलोमिटर, प्रशान्त महासागर र आर्कटिक महासागर विभाजन गरेको। र त्यस्तै the great dividing range यो चाहिँ अस्ट्रेलिया महादेशमा पर्दछ र यसको लम्बाइ 3500 किलोमिटर रहेको छ। त्यस्तै the ट्रान्सट्र्याक्टिक माउन्टेन यो चाहिँ पूर्वी अन्टार्क्टिका र पश्चिमी अन्टार्क्टिका बीचमा रहेका छन् र यसको लम्बाइ भनेको 3500 किलोमिटर रहेको छ। त्यस्तै युराल पर्वतमाला यो चाहिँ रुसमा पर्दछ र यसको लम्बाइ चाहिँ 2500 किलोमिटर रहेको छ र युरोप र एसिया महादेशलाई जोड्ने पर्वत। त्यस्तै आल्पस पर्वत यो चाहिँ युरोपमा पर्दछ र यसको लम्बाइ 1200 किलोमिटर रहेको छ। त्यस्तै 26औं प्रश्नमा विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? यो चाहिँ ल्याङ्बर्ट हिमनदी विश्वको सबैभन्दा लामो हिमनदी हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ हिमनदी हो, जसको लम्बाइ 18 किलोमिटर रहेको छ। र नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदी हो, जसको लम्बाइ 32 किलोमिटर रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा उच्च स्थानमा रहेको हिमताल छोरोल्पा हिमताल, जुन चाहिँ दोलखा जिल्लामा पर्दछ र छोरोल्पा हिमतालको उचाइ 4580 मिटर रहेको छ। त्यस्तै एसिया महादेशको सबैभन्दा लामो हिमनदी सियाचेन हिमनदी हो, जुन चाहिँ चीन अन्तर्गत पर्दछ। त्यस्तै 27औं प्रश्नमा जाउँ। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको अर्को छेउ अपोजिटमा पर्ने स्थानलाई के भनिन्छ? यो चाहिँ प्रतिलोम अथवा एन्टिपोल भन्ने गर्दछ। भनेको एकतिरको पोल हो भने अर्कोतिरको एन्टिपोल हुन आउँछ। त्यस्तै अब हामी यहाँ हेर्न सक्छौँ जुन उत्तरदेखि दक्षिणतर्फ ठाडो लाइन दिएको छ त्यसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ भने पूर्वदेखि पश्चिमतिर गएको छ भने यसलाई जसलाई हामी भूमध्य रेखा भन्ने गर्दछौँ। र उत्तरी बिन्दुलाई हामी उत्तरी ध्रुव र दक्षिणी बिन्दुलाई हामी दक्षिणी ध्रुव भन्ने गर्दछौँ। हामीले यो चित्रबाट भूमध्य रेखा र प्रधान मध्याह्न रेखालाई कन्फ्युज नहुनको लागि चित्रबाट प्रस्तुत गरेको हो। त्यस्तै 28औं प्रश्न, द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत तलका मध्ये कुन राष्ट्र पर्दैन? यो चाहिँ अमेरिका चाहिँ एक्सिस अन्तर्गत पर्दैन।
र यसमा रहेको छ दोहोरी राष्ट्र, जसलाई हामी एक्सिस पावर भन्ने गर्छौँ, जुन चाहिँ जापान, जर्मनी र इटली थियो भने मित्र राष्ट्र अथवा इन्टेन्ट पावर भनेर बेलायत, अमेरिका, फ्रान्स र अस्ट्रेलिया भनेको एक समूहमा थियो। त्यस्तै समानता, स्वतन्त्रता र भातृत्व भन्ने नारा कुन घटनासँग सम्बन्धित छ? यो फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छ। त्यस्तै तेस्रो प्रश्न, फ्रान्सेली राज्य क्रान्ति कहिले भएको थियो? यो चाहिँ सन् 1779तिर भएको थियो। र अब हामी क्रान्तिको थप विवरण हामी तल हेर्न सक्छौँ। गौरवमय क्रान्ति, यसको अवधि 1688देखि सन् 1689तिर भएको हो र यसको उपनाम एग्रेजियन कृषि र ग्लोरियस रिभोल्युसन भनेर दुईटा उपनाम दिएको छ। त्यस्तै रक्तपात विहीन क्रान्ति भनेको गौरवमय क्रान्तिलाई चिनिन्छ। यो 17औं शताब्दीको उदारवादी आन्दोलनको सारलाई मानिन्छ। त्यस्तै बेलायतबाट सुरु भएको हो। र अर्कोमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, जुन सन् 1775 अप्रिल 9 देखि सन् 1783 सेप्टेम्बर 3 सम्म 8 वर्ष भएको थियो र यसको नारा life, liberty and pursuit of happiness अथवा जीवन, स्वतन्त्रता र सुखको खोजी, र अर्को चाहिँ इन्डिपेन्डेन्स ओर डेथ, मृत्यु वा स्वतन्त्रता। यो अमेरिकाका स्वतन्त्रताको सन् 1783 सेप्टेम्बर 3 मा भएको थियो। त्यस्तै चियापत्तीमा ट्याक्स लगाएपछि अमेरिकीहरूले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको नारा लगाई विरोध जनाएका थिए। त्यस्तै फ्रान्सको राज्य क्रान्ति, यसको अवधि रहेको छ सन् 1789 मे 5 देखि 1793 नोभेम्बर 9 सम्म र यसको नारा रहेको छ समानता, स्वतन्त्रता र भातृत्व। त्यस्तै उपनाम बौद्धिक क्रान्ति, यो चाहिँ पिएससी सङ्घीय नासु 2081 मा सोधिएको। त्यस्तै फ्रान्सको राज्य क्रान्ति हुँदा नेपालको राजा रणबहादुर शाह हुनुहुन्थ्यो। त्यस्तै फल अफ बास्टाइल केसँग सम्बन्धित छ भनेपछि फल अफ बास्टाइल फ्रान्सको राज्य क्रान्तिसँग सम्बन्धित छ। त्यस्तै उक्त समयमा फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्थ्यो र निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध भएको क्रान्ति चाहिँ फ्रान्सको राज्य क्रान्ति हो। त्यस्तै औद्योगिक क्रान्ति 17औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म चलेको। त्यस्तै सन् 1860 देखि सन् 1940 सम्म अथवा 80 वर्ष चलेको क्रान्ति हो। त्यस्तै औद्योगिक क्रान्तिको आधार वाष्प इन्जिनको आविष्कार हो र परिमाण यसको पुँजीवाद र मजदुर वर्ग हो। त्यस्तै यान्त्रिक क्रान्ति पनि भनिएको र बेलायतबाट सुरु भएको र कपडा उत्पादनबाट सुरु भएको र यी के भन्छ सङ्गठित संस्थामा औद्योगिक क्रान्तिको परिमाण सोधिसकेको छ, जहाँ चाहिँ पुँजीवाद वर्ग र मजदुर वर्ग, यहाँ पुँजीवाद वर्ग दिएको थियो र जसको सही एन्सर पुँजीवाद वर्ग हुने आउँथ्यो। त्यस्तै रुसी अक्टोबर क्रान्ति, रुसी अक्टोबर क्रान्तिको सुरुवात सन् 1917तिर भएको र यसको उपनाम बोल्सेविक क्रान्ति पनि हो र यसको नारा एक राजा, एक चर्च र एक रुस हो। त्यस्तै रुसी क्रान्तिका पिता फादर ज्ञापन हुन्। त्यस्तै राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो। त्यस्तै रेड टेरर घटना घटेको क्रान्ति कुन हो भनेपछि रुसी अक्टोबर क्रान्ति। अब रेड टेरर के हो त? रेड टेरर भनेको सरकार विरोधी 13,000 जनतालाई फाँसी दिएको थियो, जसलाई हामी रेड टेरर घटना भनेर नामाकरण गरेको छ। त्यस्तै यो रुसी अक्टोबर क्रान्ति भनेको दुई चरणमा पुरा भएको हो। त्यस्तै 31औं प्रश्नमा भारतीय स्वतन्त्रता सङ्ग्रामको परिणामस्वरूप भारत कहिले स्वतन्त्र भयो? यो चाहिँ सन् 1947 अगस्त 15 मा भारत स्वतन्त्रता भयो। ती भएर भारतले प्रत्येक वर्ष अगस्त 15 लाई स्वतन्त्रता दिवस मनाउने गर्दछ। त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्रामको चरणहरू यहाँ जम्मा 3 चरण रहेको छ। प्रथम चरण उदारवादी युग, जुन चाहिँ सन् 1885 देखि 1905 सम्म। त्यस्तै द्वितीय चरणलाई हामी उग्रवादी युग भन्छ, जुन चाहिँ सन् 1906 देखि 1918 सम्म। त्यस्तै तृतीय चरण भनेको गान्धी युगवादी युग, त्यस्तै यसको अवधि चाहिँ सन् 1919 देखि 1947 सम्म। त्यस्तै do or die आन्दोलनको सुरुवात महात्मा गान्धीले गरेका थिए भने भारतीय स्वतन्त्रता सङ्ग्रामका सेनानी सुभाष चन्द्र बोस, बाल गङ्गाधर तिलक र महात्मा गान्धी रहेका थिए। त्यस्तै हामी 32औं प्रश्नमा जाउँ। संयुक्त राष्ट्र सङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो? यो चाहिँ सबैभन्दा पछि मान्यता दिएको भाषा अरबी हो। र युएनबाट धेरै मात्रामा प्रश्नहरू सोध्ने गरेको हुनाले हामी थप जानकारी यहाँ दिएका छौँ। र यो जुन रातो कलरको छ यो चाहिँ पिएससीमा सोधिएको क्वेसन हो। त्यस्तै मोटो, युएनओको मोटो के रहेको छ भने it's your world, यो चाहिँ पिएससीमा सोधिसकेको क्वेसन हो। त्यस्तै यसको सदस्य राष्ट्र भनेको 193वटा छ, जुन चाहिँ पिएससीमा सोधिसकेको क्वेसन हो। यो पछिल्लो राष्ट्र चाहिँ दक्षिण सुडान हो, जसले सन् 2011 जुलाई 14मा सदस्यता लिएको हो। त्यस्तै युएनओको स्थापना कुन सम्मेलनबाट गरेको हो भनेर सोद्धा यो सान फ्रान्सिस्को सम्मेलन 1945ले युएनओको स्थापना गरेको। यो सङ्घीय खरिदार 2079मा सोधिएको प्रश्न हो। त्यस्तै युएनओको सदस्यताका लागि निवेदन रञ्जना लिपिमा दिएको थियो। यो सङ्घीय नासु 2081मा सोधेको प्रश्न हो। त्यस्तै युएनओको मस्यौदा भनेको 1941 अगस्त 14 र हस्ताक्षर चाहिँ सन् 1945 जुन 26मा गरेको हो। त्यस्तै स्थापना सन् 1945 अक्टोबर 24, जसलाई हामी अक्टोबर 24लाई युएनओ दिवस पनि भन्ने गर्दछौँ। त्यस्तै महासचिवको कुरा गर्दाखेरि प्रथम महासचिव ट्रिगवेली नर्वे हुन् भने हालको महासचिव एन्टोनियो गुटेरेस पोर्चुगलका नागरिक हुन्, जसले जनवरी 1, 2022 देखि 31 डिसेम्बर 2026 सम्मको लागि कार्यभार सम्हालेका हुन्। त्यसै महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा संयुक्त राष्ट्र सङ्घको सभाद्वारा गर्ने गर्दछ। यसमा आधिकारिक भाषा भनेको सर्फेस अथवा स्पेनिस, रुस, फ्रेन्च, अरबी, चाइनिज र अङ्ग्रेजी हुन् र कान्छो भाषा भनेको जुन हामी प्रश्नमै दिएको छ अरबी भाषा, जसले सन् 1973बाट मान्यता दिएको हो। र युएनओको बडापत्र संशोधन जम्मा 5 पटक भएको, जसमा धारा 23, धारा 27, धारा 61 दुई पटक र धारा 109 गरी यो चारवटा धारा र एउटा धारा दुई पटक गरी जम्मा 5 पटक संशोधन भएको। त्यस्तै युएनओको सदस्यताका लागि निवेदन नेपालले सन् 1949 फेब्रुअरी 13मा दिएको थियो भने यो रञ्जना लिपि, नेवारी भाषाको रञ्जना लिपिमा दिएको थियो र त्यति बेलाको प्रधानमन्त्री मोहन शमशेर हुनुहुन्थ्यो। र युएनओको सदस्यता पाएको बखत अथवा पाएको मिति सन् 1955 डिसेम्बर 14 र युएनओको सदस्यता पाएको बेला नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। त्यस्तै हामी 33औं प्रश्नमा जाउँ, त्यस्तै भिटो, असहमति वा विपक्षी मतलाई हामी भिटो भन्ने गर्दछौँ र दोहोरो भिटो अथवा एउटै मुद्दामा दुई पटक असहमति जनाएमा अथवा कुनै मुद्दा मामिलामा छलफल गर्नुभन्दा अगाडि र छलफल गरे पश्चात गरिने भिटो चाहिँ दोहोरो भिटो अन्तर्गत आउने गर्दछ। त्यस्तै भिटो प्रयोग गर्ने अधिकार चाहिँ स्थायी सदस्य अथवा 5वटा जुन स्थायी सदस्य रहेका छन् तिनीहरूलाई मात्र रहेका छन्, जसको सूत्र रहेको छ ABCFR अथवा अमेरिकाले 82 पटक भिटो प्रयोग गरेका छन् भने बेलायतले 29 पटक, चीनले 16 पटक, फ्रान्सले 16 पटक, रुसले 120 पटक गरी जम्मा भिटो सङ्ख्या भनेको 263 रहेको छ। त्यस्तै भिटो प्रयोग गर्ने पहिलो राष्ट्र भनेको बेलायत हो भने बढी भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। त्यस्तै यो बढी भिटो प्रयोग नेपाल राष्ट्रिय बोर्डले चौथो लेभल सहायक तहमा सोधेको क्वेसन हो र दोहोरो भिटो प्रयोग भनेको रुसले नै गरेका छन्। त्यस्तै एजेन्डा फर डेभलपमेन्ट अवधारणाका प्रस्तुतकर्ता को हुन्? यो चाहिँ बुत्रोस बुत्रोस घालीले एजेन्डा फर डेभलपमेन्टको अवधारणा प्रस्तुत गरेका थिए र हालसम्म जम्मा युएनओको 9वटा महासचिवहरू रहेका छन्, जुन चाहिँ प्रथम महासचिव ट्रिगवेलीलाई जुन चाहिँ नर्वेका हुनुहुन्थ्यो उहाँले राजीनामा दिएको थियो। त्यस्तै दोस्रो महासचिव ड्याग ह्यामरसोल्ड, यो चाहिँ स्विडेनका नागरिक हुन्, यसको विमान दुर्घटनामा मृत्यु भएको थियो। त्यस्तै तेस्रो महासचिव उत्थान्त हो, यो चाहिँ म्यानमारका नागरिक हुन्, यो दुई कार्यकाल पुरा भएको। त्यस्तै कुर्थ वेल्डहेम, यो चाहिँ यसको पनि दुई कार्यकाल पुरा। त्यसपछि जेभियर प्रेस डी सेलर, यसको पनि दुई कार्यकाल पुरा। त्यसपछि बुत्रोस बुत्रोस घाली, यो चाहिँ इजिप्टका नागरिक हुन्, यसको एक कार्यकाल मात्र पुरा रहेका छन्। त्यस्तै कोफी अमन, यसको दुई कार्यकाल पुरा। त्यसपछि बान की मुन, यसको पनि दुई कार्यकाल पुरा। र हालमा एन्टोनियो गुटेरस जो चाहिँ 1 जनवरी 2017 देखि दोहोरो कार्यकालमा रहेका छन्। त्यस्तै नेपाल भ्रमण गर्ने महासचिवहरू जम्मा 7वटा रहेका छन् र हालसम्म जम्मा 9वटा महासचिवहरूमध्ये 7वटाले नेपाल भ्रमण गरेका छन्, जुन चाहिँ पहिलो चाहिँ ड्याग ह्यामरसोल्ड हुन्, जसले सन् 1959 मार्च 16 मा नेपाल भ्रमण गरेका थिए भने दोस्रोमा उत्थान हो, जसले 1967 अप्रिल 14 मा, कुर्त वेल्डहेमले सन् 1981 फेब्रुअरी 13 मा, जेभियर प्रेस डी सेलरले सन् 1989 मार्चमा, त्यस्तै कोफी अन्नान सन् 2011 मार्च 22, बान की मुन सन् 2008 अक्टोबर 31, त्यसपछि एन्टोनियो गुटेरसले सन् 2023 अक्टोबर 29 मा नेपाल भ्रमण गरेका थिए। र यसमा याद गर्नुपर्ने कुरा के छ भनेपछि राजीनामा दिएको, विमान दुर्घटना र एक कार्यकाल जम्मा एक एकवटा रहेका छन्। त्यही भएर अब ट्रिगवेली लियोले राजीनामा दिएका थिए, त्यस्तै ड्याग ह्यामरसोल्डले विमान दुर्घटनामा मृत्यु परेका थिए भने एक कार्यकाल भनेको बुत्रोस बुत्रोस घालीले एक कार्यकाल पुरा गरेका छन्। यी हामीले याद गर्नुपर्ने हुन्छ। र नेपाल भ्रमण गर्ने सचिवहरूमा याद गर्नुभन्दा नेपाल भ्रमण नगर्ने सचिव जम्मा दुईवटा रहेको छ, जुन चाहिँ ट्रिगवेली र वान की मुन, यी दुईवटा महासचिवले नेपाल भ्रमण गरेका छैनन्। त्यस्तै आगोको औँठी रिङ अफ फायर भनेर कुन महासागरलाई चिन्छ? यो प्रशान्त महासागरलाई चिन्छ। अब प्रशान्त महासागरबारे थप जानकारी। उपराम शान्त र सौम्य महासागर, यो प्रत्येक वर्ष 1 इन्चका दरले घट्दै गरेको छ। यो पृथ्वीको कुल सतहको 1/3 भाग ओगटेको छ। त्यस्तै उत्तर पश्चिम क्षेत्रमा आउने आदि टाइफुन हो भने दक्षिण क्षेत्रमा आउने उइली उइली हो। त्यस्तै सबैभन्दा धेरै टापु भएको महासागर प्रशान्त महासागर हो। यो क्रस रोड अफ the Pacific भन्नाले फिजीलाई जनाउँदछ। त्यस्तै सन् 2020 को रेकर्डमा यसलाई नुनिलो सागर पनि भनिएको छ। त्यस्तै प्रशान्त महासागरको वरिपरि किनारी भागमा प्रशस्त ज्वालामुखी उत्पन्न भएकोले यस क्षेत्रलाई आगोको फायर अथवा रिङ अफ फायर पनि भन्ने गरिएको हो। त्यस्तै प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू जसको सूत्र रहेको छ अमिलो है यायु प्रशान्त अथवा ह्वाङहो, अमुर, याङ्जे, कोलोराडो, त्यसपछि युकन र मिसोरी, यी नदीहरू ठुला नदीहरू प्रशान्त महासागरमा मिसिने गर्दछ। त्यसै वारपार गर्ने व्यक्ति फर्डिनेन्ड म्याग्नल हुन्, जुन चाहिँ स्पेनका नागरिक हुन् र यसको नामाकरण समेत फर्डिनेन्ड म्याग्नलले गरेका हुन् र उहाँले सन् 1513 मा पार गरेका थिए। त्यस्तै 35औं प्रश्न रहेका छन्, दक्षिण एसियाली विश्वविद्यालय कहाँ रहेको छ? यो चाहिँ भारतको नयाँ दिल्लीमा रहेका छन्। त्यस्तै सङ्गठन र मुख्यालयहरू, कृषि सूचना केन्द्र यो सार्कै पुरानो संस्था हो, यसको मुख्यालय भनेको बङ्गलादेशको ढाकामा रहेका छन्। त्यस्तै सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालको भक्तपुरमा, सार्क अभिलेखाई केन्द्र भारत नयाँ दिल्ली, सार्क ग्रामीण विकास केन्द्र श्रीलङ्कामा, सार्क मानवीय विकास स्रोत केन्द्र पाकिस्तान, सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र बङ्गलादेशको ढाका, सार्क सूचना केन्द्र काठमाडौँ नेपाल, सार्क समुद्रिक तटवर्ती क्षेत्र Maldives Male, SAARC coastal zone व्यवस्थापन केन्द्र मालदिप्स माले, सार्क ऊर्जा केन्द्र पाकिस्तान इस्लामाबाद, सार्क प्रकोप व्यवस्थापन केन्द्र भारत नयाँ दिल्ली, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, सार्क विपद व्यवस्थापन केन्द्र भारत नयाँ दिल्ली, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय पाकिस्तान इस्लामाबाद, जुन चाहिँ भर्खरै सङ्गठित संस्थाको प्रिटेस्टमा सोधिएको प्रश्न हो। त्यस्तै 36औं प्रश्नमा विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? यो सबैभन्दा लामो समुद्री किनारा भएको देश क्यानाडा हो भने सबैभन्दा लामो समुद्री किनारा भएको महादेश चाहिँ युरोप हो। त्यस्तै नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट हो। र थप जानकारीमा हामी यहाँ तल हेर्न सक्छौँ, हाल नेपालमा 276वटा नगरपालिका रहेका छन्, जहाँ चाहिँ वडा सङ्ख्या 9 देखि 35 वटासम्म रहने व्यवस्था रहेका छन् र सबैभन्दा बढी वडा सङ्ख्या भएको नगरपालिका लाहान नगरपालिका हो, जहाँ चाहिँ 24 वटा नगरपालिकाहरू रहेका छन्। त्यस्तै धेरै नगरपालिका भएको प्रदेश चाहिँ मध्य प्रदेश, जहाँ 73 वटा नगरपालिका रहेका छन् भने सबैभन्दा कम भनेको कर्णाली प्रदेश, जहाँ 25 वटा नगरपालिका रहेका छन्। त्यस्तै उपमहानगरपालिका भएको जिल्ला चाहिँ 5 वटा, नगरपालिका नभएको जिल्ला चाहिँ 5 वटा रहेका छन्, जसको सूत्र रहेको छ ममु र हुपु अथवा मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम रहेका छन्। त्यस्तै बराबर क्षेत्रफल भएको नगरपालिका काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका र धुलीखेल नगरपालिका, जसको क्षेत्रफल 55 वर्ग किलोमिटर रहेको छ र यी दुईटाको क्षेत्रफल बराबर रहेको छ। त्यस्तै सार्कको स्थायी समितिको सदस्य को रहने व्यवस्था छ। यसको सदस्य राष्ट्रको परराष्ट्र सचिव चाहिँ सार्कको स्थायी समितिको सदस्यको रूपमा रहने व्यवस्था रहेका छन्। त्यस्तै हामी 39औं प्रश्नमा जाउँ। बिमस्टेकको अवधारणा ल्याउने देश कुन हो? यो चाहिँ थाइल्यान्ड हो। र बिमस्टेकको full form Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation रहेका छन् र यसको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा रहेका छन् र यसको स्थापना सन् 1997 डिसेम्बर 22 मा भएको हो भने पहिला बिस्टेक मात्र थियो र पछि थाइल्यान्डबाट बिमस्टेक भएको हो र बिस्टेकको स्थापना सन् 1997 जुन 6 मा भएको थियो। यो दुईटै सूत्र याद गर्नु पर्ने हुन्छ। त्यस्तै यसमा धारा 36 वटा, उद्देश्य 11 र सिद्धान्त 2 वटा रहेका छन् र यसका सदस्य राष्ट्र भनेको जम्मा 7 वटा रहेका छन्। बङ्गलादेश, भुटान, इन्डिया, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड रहेका छन्। त्यस्तै महासचिव, फोर्थ महासचिव इन्द्रमणि पाण्डे जुन भारतका हुन् र बिमस्टेकको महासचिवको कार्यकाल जम्मा 3 वर्षको हुने गर्दछन्। त्यस्तै सातौं सम्मेलन यो चाहिँ सन् 2025 अप्रिल 2 देखि 4 थाइल्यान्ड ब्याङ्ककमा भएको थियो र क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भनेको IMTB NSB अथवा आई भनेको इन्डिया यानि कि भारत, एम भनेको म्यानमार, टी भनेको थाइल्यान्ड, भी भनेको बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान। त्यस्तै जनसङ्ख्याको आधारमा बढीदेखि कम सूत्र रहेको छ IBMTNSB अथवा भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। त्यस्तै फिफा विश्वकपबारे कुन कथन सही छ? यो फिफाको प्रधान कार्यालय जुरिचमा रहेको छ, यो चाहिँ ठिक हो। त्यस्तै फिफा विश्वकप 2022 को आदर्श वाक्य टुगेदर फर अ ड्रिम थियो, यो चाहिँ गलत रहेको छ। आगामी विश्वकप 2026 22औं संस्करणको विश्वकप हुनेछ, यो चाहिँ गलत हो, 23औं संस्करणको विश्वकप हुनेछ। त्यस्तै हालसम्म 10 वटा देशले फिफा विश्वकप उपाधि जितेका छन्, हालसम्म 8 वटाले मात्र जितेका छन्, त्यही भएर यो पनि गलत रहेका छन्। त्यही भएर अप्सन ए ठिक हो, फिफाको प्रधान कार्यालय जुरिचमा रहेका छन्। र फिफा सम्बन्धी थप जानकारी हामी यहाँ हेर्न सक्छौँ। फिफा कप 2026 को 23औं संस्करण स्थान चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको 3वटा देशले मिलेर गर्ने गर्दछ र यसमा सहभागी राष्ट्र भनेको जम्मा 48वटा रहने व्यवस्था रहेका छन् र फिफा वर्ल्ड कप 2026 को बल सार्वजनिक पनि गरिसकेका छन्। कुन बलले खेल्ने यसको सार्वजनिक गरेको मिति सन् 2025 अक्टोबर 2 मा फिफा विश्वकप 2026 मा खेलिने बल सार्वजनिक गरिसकेको छ र त्यो बलको नाम चाहिँ ट्रिओन्डा हो र ट्रिओन्डाको मिन्स चाहिँ 3 कन्ट्री अमेरिका, क्यानाडा र मेक्सिको हुन आउँछ। त्यस्तै फिफा विश्वकप 2030 मा स्पेन, पोर्चुगल र मोरोक्कोमा हुने भनिएको छ भने फिफा विश्वकप 2024 साउदी अरेबियामा हुने व्यवस्था रहेका छन्। त्यस्तै फिफा च्याम्पियन राष्ट्रहरू जम्मा 8वटा रहेका छन्। उरुग्वे 2 पटक, इटाली 4 पटक, जर्मनी 4 पटक, ब्राजिल 5 पटक, इङ्ल्यान्ड 1 पटक, अर्जेन्टिना 3 पटक, फ्रान्स 2 पटक, स्पेन 1 पटक रहेका छन्।
यता राख त्यो भाँचिहाल्यो।
त्यस्तै विश्व शान्ति सूचाङ्क ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल कति स्थानमा रहेको छ? यो चाहिँ 76औं स्थानमा रहेका छन्। त्यस्तै अन्यमा हामी हेर्न सक्छौँ विश्व खुसीको सूचाङ्क 92 स्थानमा, जलवायु परिवर्तन जोखिम सूचाङ्क 69औं स्थानमा, मानव विकास सूचाङ्क 145औं स्थानमा, विधि शासनको सूचाङ्क 68औं स्थानमा, आर्थिक स्वतन्त्रता सूचाङ्क 131औं स्थानमा, विश्व भोकमरी सूचाङ्क 72औं स्थानमा, हेनले पासपोर्टको सूचाङ्क 101 स्थानमा, विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 90औं स्थानमा, दिगो विकास सूचाङ्क 85औं पेजमा, भ्रष्टाचार सूचाङ्क 107औं स्थानमा रहेका छन्। यो चाहिँ 2025 को स्थानहरू रहेका छन्। त्यसै हामी 42औं प्रश्नमा जाउँ। मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुन्? यो चाहिँ प्रोफेसर कृष्ण गौतम, मन्जु काँचुली र किशोर पहाडी हुन्। त्यस्तै नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्री पदमा कहिले नियुक्ति भएको? यो जेनजी आन्दोलन पश्चात विक्रम सम्वत 2082 भाद्र 27 गते नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गरिएको थियो। त्यस्तै नेपालको पहिलो प्रथम महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की नै हो। उहाँले विक्रम सम्वत 2073 वैशाख 11 गते नियुक्ति भएको थियो। त्यस्तै नेपालको प्रथम महिला प्रधानमन्त्री भनेको सुशीला कार्की विक्रम सम्वत 2082 भाद्र 27 गते यो 82औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका हुन्। त्यस्तै हालको प्रधान न्यायाधीश भनेको प्रकाशमान सिंह राउत हुन्, जुन चाहिँ विक्रम सम्वत 2081 असोज 20 गते 12औं प्रधान न्यायाधीशको रूपमा नियुक्ति भएका हुन्। त्यस्तै जेनजी आन्दोलन विक्रम सम्वत 2082 भाद्र 23 देखि 28 गतेसम्म जेनजी आन्दोलन भएको थियो। त्यस्तै सिंहदरबार सम्बन्धी थप जानकारी हामी यहाँ हेर्न सक्छौँ। निर्माण चन्द्र शमशेरले पर्सनली प्रयोगका लागि गरेका थिए, तर पछाडि राणा शासनको अन्त्य हुँदा सरकारी कार्यालयमा परिणत गरियो। त्यस्तै सिंहदरबार चाहिँ युरोपेली शैलीमा निर्माण गरिएको र यसको डिजाइनर चाहिँ कुमार नरसिंह राणा र किशोर नरसिंह राणा हुन्। त्यस्तै पहिलो पटक आगलागी विक्रम सम्वत 2030 असार 25 गते आगजनी भएको थियो भने त्यति बेलाको प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। त्यस्तै दोस्रो पटक आगजनी हुँदा यो विक्रम सम्वत 2082 भाद्र 24 गते र यति बेलाको पीएम चाहिँ केपी ओली हुनुहुन्थ्यो। त्यस्तै 44औं प्रश्नमा सन् 2025 कोमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति तलका मध्ये को होइन? यो चाहिँ रिचर्ड रोबसन होइन, उहाँ चाहिँ रसायनशास्त्रतर्फका पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ। त्यस्तै नोबेल पुरस्कारको संस्थापक अल्फ्रेड नोबेल हुन्। उहाँको कार्य चाहिँ डायनामिक र ब्लास्टिक क्याप हुन् र नोबेल पुरस्कारको सुरुवात सन् 1901 देखि भएको हो। त्यसै नोबेल पुरस्कार 2025 को विजेताहरू चिकित्सा शास्त्रमा जम्मा 3वटा रहेका छन्। मैरी ई ब्रुनक अमेरिकाका नागरिक, फ्रेड रामसडेल अमेरिकाका नागरिक, सिमोन साकागुची जापानका नागरिक। त्यस्तै भौतिक शास्त्रमा जोन क्लार्क बेलायत, Michel H Devoret France, John M Martinis अमेरिकाका नागरिक हुन्। त्यस्तै रसायनशास्त्रतर्फ सुसुमु कितागावा जापानका, रिचर्ड राबसन बेलायत, उमर एम यागी जोर्डनका। त्यस्तै अर्थशास्त्र जोएल मोकिर अमेरिकाका, Philippe Aghion France, Peter Howitt Canada. त्यस्तै साहित्य क्षेत्रका लास्जलो क्राजनाहोर्काई हङ्गेरीका लेखक हुन्। त्यस्तै शान्ति क्षेत्रको मारिया कोरिना मचाडो यो भेनेजुएलाका राजनेता हुन्। अब यसबाट पनि कस्तो घुमाउरो क्वेसन सोधिन सक्छ भने 2025मा जम्मा कतिजनाले नोबेल पुरस्कार पाएका हुन् र हामी यहाँबाट हेर्न सक्छौँ 2025मा जम्मा 14 जनाले नोबेल पुरस्कार पाएका हुन्। त्यस्तै कहिलेकाहीँ सोधिन सक्छ होइन, चिकित्सा शास्त्रमा कतिजनाले 2025मा नोबेल पुरस्कार पाए अथवा 2025मा भौतिक शास्त्रमा कतिजनाले नोबेल पुरस्कार पाए पनि सोधिन सक्छ। यो कुरा ख्याल गर्नुहोला। त्यस्तै 45औं प्रश्नमा जाउँ, विश्व खाद्य कार्यक्रम अथवा वर्ल्ड फुड प्रोग्रामको प्रधान कार्यालय कुन देशमा रहेका छन्? यो चाहिँ इटलीमा रहेका छन्। त्यस्तै 46औं प्रश्नमा कृषि तथा खाद्य तथा कृषि सङ्गठन FAO को आह्वानलाई मनाइन विश्व खाद्य दिवस कहिले मनाइन्छ? यो चाहिँ अक्टोबर 16मा मनाइने गर्दछ। FAO अथवा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यसको स्थापना सन् 1945 अक्टोबर 16मा भएको, त्यही भएर अक्टोबर 16लाई विश्व खाद्य तथा कृषि सङ्गठनलाई विश्व खाद्य दिवस मनाइने गर्दछ। त्यस्तै यसको मुख्यालय इटलीको रोममा रहेका छन्। त्यस्तै सदस्य राष्ट्र भनेको 195 र यसको मोटो रहेको छ let's there be bread. त्यस्तै 47औं प्रश्न, डब्लुटिओको सदस्य कहिले प्राप्त गरेको? यो चाहिँ सन् 2004मा नेपालले डब्लुटिओको सदस्यता प्राप्त गरेको र डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसन हो र यसको स्थापना सन् 1995 जनवरी 1मा भएको। यसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेका छन् र सदस्य राष्ट्र चाहिँ 164 जना र यसको आधिकारिक भाषा भनेको अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस रहेका छन् भने नेपालले सदस्यता प्राप्त गर्ने 147औं राष्ट्र हो। त्यस्तै 48औं प्रश्नमा जाउँ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अन्तिम लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ? यो चाहिँ महालेखा परीक्षकको कार्यालयबाट नियुक्त लेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था रहेका छन्। त्यस्तै 49औं प्रश्न, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नियमनकारी प्रमुख निकाय तलका मध्ये कुन हो? यो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। त्यस्तै 50औं यानि कि अन्तिम प्रश्न, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा नेपाल सरकारको स्वामित्व संरचनामा तलका मध्ये कुन हो? यो खाद्य व्यापार तथा व्यापार कम्पनी लिमिटेडमा नेपाल सरकारको स्वामित्व 100% नै रहेका छन्। तिमीहरू अप्सन 1 करेक्ट एन्सर रहे। हामी तल हेर्न सक्छौँ, जम्मा सङ्गठित संस्था भनेको 45, सरकारको पूर्ण स्वामित्व 20, सरकारको अर्ध स्वामित्व 25 रहेका छन् र सार्वजनिक संस्थान 6 भागमा विभाजन गरेका छन्, जहाँ चाहिँ सेवा क्षेत्र 11वटा रहेका छन्, औद्योगिक क्षेत्र 10वटा, वित्तीय क्षेत्र 10वटा, सामाजिक क्षेत्र 5वटा, जनोपयोगी क्षेत्र 5वटा र व्यापारिक क्षेत्र 4वटा रहेका छन्। र व्यापारिक क्षेत्रमा यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड व्यापारिक क्षेत्र अन्तर्गत पर्दछन्। Thank you for watching. Please like and subscribe गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।